कृषि कर्म गर्नुहुन्छ भन्ने सन्देश दिनको लागि र समग्र देशलाई नै एउटा कृषिमय बनाउनको लागि र कृषिको माध्यमबाट उत्पादन बढाएर राष्ट्रिय
उहाँहरू ल अब दौड सुरु हुन लागेको छ है।
विभिन्न
1 2 3 4 5 जना। ए
भाग लिएर यो महोत्सवलाई सम्पन्न गर्न सबैले सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूलाई पुनः नमन गर्दै
ल है ल है ल है ल है
धेरै धेरै आभार दिन चाहन्छौँ विष्णु पादुका धार्मिक समितिका श्रद्धेय अध्यक्ष चुडामणि तिमिल्सिनाज्यूलाई निम्ति पनि हामीले सानै भए पनि पुरस्कारको व्यवस्था मिलाउनेछौँ।
ल है, खत्रै रमाइलो है। ल उहाँ चाहिँ हिले दौडमा प्रथम हुन सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई। घर कहाँ हजुरको?
यो अनुरोध गर्दै गोरु दौड प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने साथीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ।
नाम के नि? अभिषेक बुढाथोकी है उहाँ, हार्दिक बधाई छ। ल okay, thank you so much.
यहाँले स्टेजमा सम्पर्क गर्नु।
उहाँ प्रथम हुनुभएको छ है हाम्रो
मेरो भने हात खाली, उहाँलाई माइक दिइसकेपछि हात खाली है।
कमला सुनार।
Thank you so much. Thank you so much. फेरि पनि
ल फेरि अब दौड हुँदैछ है,
लाइभमा पनि जोडिने बाचा गर्दै अनि चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.
सबै दौडिने हो। ल ल सुरु भयो।
सेवा आश्रम भवन निर्माण समितिको उपाध्यक्ष पनि हुनुहुन्छ।
ल ल ओहो हो हो हो
हेम्जाका हरेक कार्यक्रमहरूमा उहाँको हात रहेको छ सफल रूपमा।
ओहो ल ल ल ल ल,
आदरणीय मदन थापा दाईको आगमन भएको खबर मैले प्राप्त गरेको छु। समाजसेवी मदन थापा दाईलाई म आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पोखरा 25 हेम्जा है साथीहरू,
त्यसै गरी विष्णु पादुका क्लबका श्रद्धेय अध्यक्ष सुबिन श्रेष्ठको आगमन भएको खबर मैले प्राप्त गरेको छु।
पोखरा 25 हेम्जा साथीहरू।
यहाँलाई सुसम्मान स्टेजमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र खेलतर्फ रहनुभएका साथीहरूले खेलको नतिजा हामीलाई उपलब्ध गराइदिनुको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल है बाबुहरू, ल तातेको छ है,
यति बेला हिले दौड प्रतियोगिता अगाडि बढिरहेको छ। अब एकैछिनमा माछा छोप्ने प्रतियोगिता शुभारम्भ हुनेछ।
माछा छोप्ने प्रतियोगिता पनि हुँदैछ है साथीहरू।
फुटबल खेल बाँकी नै छ। अहिले फुटबल खेल प्यारो भाइ नवराज अधिकारी पञ्चबाजामा यहाँलाई छम छम नचाउनुहुनेछ।
ओहो ल ल ल ल
भाइ सुरेश रमण अधिकारीको लय होला सायद, भाइले पञ्चबाजै गाउनुहुन्छ भन्ने मैले महसुस गरेको छु।
ओहो ल ल ल ल ल ल ल ल,
किन भन्दा असार हो, हामीलाई पञ्चबाजामा नाच्न अत्यन्तै मन लाग्छ। हाम्रो सबै अतिथिगणहरू पनि तयार।
फेरि अर्को टोली आयो। ल
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोक तथा गौरव प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका प्रथम उपाध्यक्ष भीमा लोकदोहोरी गायक सूर्यरमण अधिकारी भाइले सम्झने गौरवी प्रतिष्ठान कास्कीका सदस्य कमला सुनारज्यू। त्यसै गरी
अब महिलाहरूको हिले दौड सुरु हुन लागिरहेको छ है। सुरु भयो सुरु।
उमेश विक द्वितीय हुनुभएको छ।
ल सानो नानीहरूले धान रोप्दैछन् है यहाँ।
ताली लगाइदिनुहोस् अन्तिम खेलाडीको निम्ति। अहिले भने कमला सुनार।
असरमा खाने दुधिलो मकै है, अगाडि आउनुहोस्। अगाडि नाच्नु। हामी परशुराम दाई ननाची त छोड्नुहुन्न है, ल आउनुहोस्। यतिको जोस भए मान्छे ल माननीयज्यू प्लिज प्लिज थोरै एकछिन घुम्नु मात्रै। पनि नहेर त्यसरी टाउको तिमी सताउँछ बेसरी।
उहाँहरू रसाकसीमा प्रथम हुन सफल हुनुभएको छ।
म हार्दिक शुभकामना र बधाई समेत टक्र्याउन चाहन्छु।
उहाँहरू मिना विकको टिम, यानि कि उहाँहरू
आदरणीय महानुभावहरू,
नेपाल कृषि प्रधान देश हो,
विश्वकर्मा आमा समूहहरू हुनुहुन्छ है।
त्यसैमा पनि हेम्जा एउटा अत्यन्तै ऊर्जाशील उर्वर कृषिको भूमि हो।
गीत पनि आउँदो रहेछ त। ओहो
त्यसै कारणले आज हेम्जालाई हामीले विभिन्न ढङ्गबाट चिनाउन सफल भइरहेका छौँ। आलु राष्ट्रिय हेम्जा आलु महोत्सव मनाएर हेम्जालाई देश देशान्तरभरि संसारभरि चिनाउन सफल भइरहेका छौँ भने खेलकुदको माध्यमबाट पनि हामीले हेम्जालाई चिनाउन सफल भइरहेका छौँ।
ओहो,
र पछिल्लो समयमा हेम्जा एउटा कृषकहरूको थलो हो, किसानहरूको थलो हो र उर्वर भूमि हो। यहाँ धेरै किसानहरू बस्नुहुन्छ र उहाँले कृषि कर्म गर्नुहुन्छ भन्ने सन्देश दिनको लागि र समग्र देशलाई नै एउटा कृषिमय बनाउनको लागि र कृषिको माध्यमबाट उत्पादन बढाएर राष्ट्रिय आम्दानीमा बढोत्तरी गराउनको लागि यो असारे पङ्ग्रम रोपाइँ महोत्सव मनाएर हेम्जाले अर्को एउटा नयाँ पहिचान कायम गरेको छ।
उहाँहरू
म यस अर्थमा सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु।
ल त उहाँहरू कलाकार पनि हुनुहुन्छ है, एकदम राम्रो गीत पनि गाउनुहुन्छ उहाँहरूले, हार्दिक बधाई छ।
र विशेष गरी आयोजक सेवा समाजका अध्यक्ष, यो कार्यक्रम रोपाइँ महोत्सवका संयोजक आदरणीय हरि सरलाई उठ्दिनको निमित्त अनुरोध गर्न चाहन्छु र एकपल्ट गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीको अलिक कम भएको महसुस भइरहेको छ, यहाँको ध्यान खेलतर्फ पनि छ, मलाई थाहा छ। तर पनि उहाँ लगायत उहाँको सिङ्गो टिमलाई, कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, सल्लाहकारज्यूहरू, विभिन्न समिति उपसमितिमा बस्ने सम्पूर्ण साथीहरूलाई हामी सबै हेम्जावासीको तर्फबाट, सबै साथीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु। साथीहरू, म अब धेरै बोल्न गइरहेको छैन। यहाँहरूको बिचमा मैले के मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब यो हेम्जा हिले महोत्सव हरेक वर्ष सञ्चालन हुनेछ र यसको लागि पोखरा महानगरपालिकाले यो आउने वर्षको नीति कार्यक्रममा पनि रोपाइँ महोत्सवसँग जोडेको छ।
आहा, कति मिठो है ल। ओहो,
म यहाँलाई जानकारी गराउन चाहन्छु। र वडा नम्बर 25 हेम्जा वडा कार्यालयको तर्फबाट पनि म जति पनि साथीहरू सबैलाई म वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले।
ल उहाँहरूले जितको खुसियालीमा हिलो खेलाखेल गर्नुभएको छ है। अलि उता खेलो भन्नु भयो भने यार, खेलेर आएपछि यहाँ नुहाउने सफा भएर जाने ठाउँ है। ल मजासित पखाल्ने ठाउँ है। कमला सुनार है, कमला सुनारको प्रस्तुति खै बाबु एकछिन।
मनमा छैन हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। चौथो हेम्जा हिले महोत्सव एकमुष्ट सम्मान व्यक्त गर्दै क्यामेरामा हुनुहुन्छ दाई भाइहरू हुनुहुन्छ, टेक्निसियन दाई, सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्दै म अहिले केही महिना अगाडि बजारमा ल्याएको गीत कम्मर मर्कै मर्कै, सुमन खड्का दाईको लय शब्द, त्यसै गरी सुमन खड्का दाई, अनिल चापागाई भाइ, त्यसै गरी रोजी बहिनी अनि मेरो आवाजमा रहेको गीत थियो। सुमन खड्का युट्युब च्यानलबाट बजारमा आएको गीत हो। सुनिल दाई ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाचेर साथ दिनु है। खै हेम्जाको माया कतिको छ हेर्छु है म